निङ्गुरो पनि केलाइसकेँ। सुँगुरको मासु।
यहाँ सायाङ त्यहाँ बस्छ, फुपा यहाँ बस्छ।
हरियो मकै बोइल गरेको।
सेली सेली।
हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते सेवा। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल अनि आजको न्यू भ्लगमा। अनि हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशाका साथ म पनि एकदमै सन्चै छु। अनि म अञ्जना उपस्थित भइसकेको छु आजको न्यू डे न्यू भ्लग लिएर। अनि यहाँ मेरो हजुर के हौ त्यो? ओहो, मसरुम पो रहेछ त सानो। त्यो त मसरुम हो, फुल होइन। अँ, फ्याँकिदेऊ। फाइया गर बेबी। अनि म चाहिँ यहाँ चिया खाँदैछु नि त। यता आऊ बेबी, यता। यस्तो मजाको घाम लागेको छ, दसैँ आउन लागेकै फिल भइरहेछ कि। यहाँनिर कपडाहरू सुक्दैछ। म चाहिँ चिया पिउँदैछु गाइस, हजुरहरूले पिउनु भयो? अनि म आज पनि ढिलो उठेँ, अरू बेला जस्तै छिटो उठ्छु भनेको फेरि ढिलो उठेँ क्या, किनभने रातभरि निन्दै लागेन। यहाँ गाउँमा मान्छे मरेको कि, अनि मलाई त्यो सम्झेर निन्दै लागेन। अनि बल्ल बल्ल सुतेर अनि बिहान पख चाहिँ बेसरी निदाएछु। अनि म चाहिँ उठेको 7:30मा। अनि भर्खर चिया खाँदैछु। मेरो छोरोको ताल हेर्नु न। जुत्ता लाउनु छैन, चप्पल लाउनु छैन। वाइ बुढो चाहिँ यहाँनिर मल निकाल्दै हुन्छ कुखुराको सुली। यो चाहिँ हामीले लसुन बारीमा लगाउने। अनि हेर्नु न हाम्रो कुखुरा स्टोर गर्ने ठाउँ सबै। अस्ति त झन् माकुराको जालो कति थियो मैले निकालेको। म चाहिँ अहिले तरकारी बनाउन लागिरहेको छु। के को भन्दा निङ्गुरुको, हिजो दिदीले ल्याइदिनु भएको निङ्गुरुको म चाहिँ तरकारी बनाउन लागिरहेको छु। मैले त्यो पप कहाँबाट ल्याउनु? कहाँ छ पप? मलाई पो मामु पप भन्छ त। वाउ, कति राम्रो छ है। हरियो ताजा ताजा। अस्ति हामी भेडोटार जाँदाखेरि लिएर आएको। अहिले सबै पाकिगएको छ नि त, अनि बिग्रिन्छ। अनि यसलाई चाहिँ म उसिनेर सुकाउँछु। म चाहिँ अब निङ्गुरो केलाउँदैछु साथीहरू। यो हल्का फेदकोलाई चाहिँ यसरी कालो कालो भएकोलाई चाहिँ फ्याँक्ने हो। अब भने चाहिँ यसमा पोटेटो मिक्स गर्ने हो। हामी चाहिँ अस्ति नमस्ते झर्ना जाँदाखेरि बाटोमा आउँदाखेरि गएर आउँदाखेरि चाहिँ यो टमाटर ल्याएको थियौँ। अनि मैले चाहिँ भर्खर धोएर राख्न लागिरहेको छु। अनि यता म चाहिँ तरकारी बनाउँदैछु, एक साइडमा चाहिँ टमाटरहरू पकाउँदैछु, किनभने अचार र यही तरकारीको लागि मैले टमाटरहरू लगाएर चाहिँ छोपेर पकाउँदैछु है गाइस। अकबरेहरू चाहिँ मैले सुकाएँ उसिनेर बोइल गरेर। यहाँ चाहिँ मैले अकबरे पनि पिसिसकेँ अचारको लागि। मैले चाहिँ यता अचार पनि बनाइसकेँ। अनि यता तरकारी पनि पाकिसक्यो गाइस, निङ्गुरो। अनि यहाँ खाना पनि बनाइसकेँ। अनि यहाँ दाल छ। अब चाहिँ मैले खाना पनि पकाइसकेँ गाइस। अब चाहिँ ब्ल्याङ्केट धुनु छ हौ। यस्तो दामी घाम लागिरहेछ कि यहाँ हेर्नु न, यस्तो सफा तरिकाले घाम लागिरहेछ। आज दिनभरि घाम लाग्ने सम्भावना छ है गाइस। त्यो भएर म चाहिँ अब ब्ल्याङ्केट धुनु पर्यो। ब्ल्याङ्केट अब दसैँ पनि आउन लाग्यो नि त होइन, सरसफाइ त गर्नु पर्यो। हेर्नु न, अस्ति ड्याडीले रोप्नु भएको फुलहरू, ड्याडीले रोप्नु भएको फुलहरू। यो चाहिँ सेतो फुल छ क्या। अनि यता पनि यिनीहरू पनि फुल रोप्नुभयो। यो चाहिँ अस्ति नै छोरासँग रोपेको मैले। यता लत्थालिङ्गै छ हौ फुलहरूको हालत हेर्नु न, मर्नु कि बाँच्नु भइरहेछ। स्याहार्नु नजान्दा पनि फुलहरू सबै बिग्रेर जान्छ गाइस। त्यही भएर म चाहिँ यस्तो फुलहरू होइन, जुन धेरै स्याहार्नु नपरोस् भनेर मैले चाहिँ यो प्लान्टहरू मात्रै राखौँ कि भन्ने विचार गरेको छु। त्यही भएर यतै उतै यतै उतै यो इन्डोर आउटडोर दुवै हुने प्लान्ट्सहरू मात्रै राखिरहेको छु। यता पनि हेर्नु न, यस्तो प्लान्टहरू मात्रै राखिरहेको छु क्या। अब हेरौँ, बिस्तारै बिस्तारै त्यो फुल फुल्ने फुलहरू बिग्रिँदै गयो भने त यो नै मेरो अन्तिम उपाय हो। गाइस, हामी चाहिँ खाना खाइसकेर पनि छोरालाई नुहाएँ। नुहाइदिएर यहाँनिर सुतिरहेछ। अनि त्यसपछि कपडाहरू धोएर, ब्ल्याङ्केटहरू धोएर सुकाएँ पनि मैले चाहिँ। यस्तो घाम लागिरहेछ, हेर्नु न गाइस। आमामामा, घाम त यस्तो लागिरहेछ नि, टन्टलापुर घाम लागिरहेछ, हेर्नु त। छानादेखि चाहिँ यो घाम छिरेर यस्तो भइरहेछ। बुढो यहाँनिर हेर्नु न, के गर्दै हुनुहुन्छ, मस्त मोबाइल खेलेर बस्नु भएको छ। गाइस, म चाहिँ यो बो बनाउँदैछु फेरि। यहाँनिर अलिकति बाँकी छ क्या यो क्लिप्सहरू, यसको लागि तयार गर्दैछु अब।
यहाँ सायाङ त्यहाँ बस्छ, फुपा यहाँ बस्छ।
हामी चाहिँ नास्ता खान लागिरहेको। सायाङले चाहिँ ठुलो मुढामै बस्ने अरे। कस्तो मधुरो देखेको।
खै कहाँ भेट्छ त त्यहाँ?
हामी मकै खान लागिरहेको, महीसँग हरियो मकै बोइल गरेको।
सेले सेले। ए, एउटा खाऊ। ए, एउटा खाऊ।
हजुर, यहाँ राख त, म उयो गरिदिन्छु। भुइँमै बस्छ नि, फुपा जस्तै बस्नुपर्ने होला।
ल।
हुन्छ, भुइँमै भनौँ। तातो छ, बिस्तारै खा एउटा।
ल, खायो भने। चिची होइन हौ।
चिची हौ, अचार हौ। चिची
चिची होइन।
उता जोड्ने।
उता छोडी छोडीको भएको छ नि त।
अनि खोइ
सजिलो बस न, सजिलो बस न।
माउ जस्तो फ्यात्तै बस।
लिएर आउँ, म पिरा लिएर आउँछु एकछिन ल। Wait, wait.
सुहायो? हो? होइन? बाटो खै? यहीँ बस न नि।
यहाँ, यहाँ बसी पर्ने।
यहीँ बस न।
कि उता सार्नु नि त लु।
फुपासँग बसी गर्नु, हामी झाडु खान जान्छौँ। उता नजाने, झाडु खान। होइन। है, डल्लै मकै खाँदै हुनुहुन्छ मेरो सायाहाङ है। अब फुपाको कोठामा।
सायाङ।
खाजा पनि खाइसक्यौँ गाइस, हामीले त खाजा पनि खाइसक्यौँ साथीहरू। हामीले त अब हामी त बारी खन्नु जाने, बारी सफा गर्न। ए, मही हेर्नु न, घिउ ननिकालेको मही भएर क्या यस्तो पानी पानी तैरेको देखिन्छ। घिउ निकालेको मही चाहिँ यस्तो पानी पानी तैरिँदैन नि, पुरै एउटै लेभलको हुन्छ। आज हामी चाहिँ बारी एकछिन सफा गर्न जाउँ भनेको कि छोरो पनि तम्सिरहेछ, हेर्नु न। ए, छोरो तम्सेको चप्पल हतार हतार लाउँदैछ जस्तो पायो त्यस्तै। घाम हुन्छ नि त हौ बेबी, फुपासँग बसी गर्नु नि। हेर, मकै पनि यहीँ भुइँमा फालेर यत्रो खाइसकेछ हौ। हामीले चाहिँ यसरी चिल्लै पारेर यहाँ हजुरले खन्दै हुनुहुन्छ, यति खनिसक्नुभयो। अब हजुर खनेर आउनुहुन्छ, अनि म चाहिँ घर गएर नुहाउँदै गर्छु। बाथरुम खाली पार्नु पऱ्यो नि। बारी खनेर आएर पनि हामी चाहिँ नुहाइधुवाइ गऱ्यौँ।
अनि त्यसपछि अब म चाहिँ खाना बनाउँछु। अनि सायाहाङ र बाबा चाहिँ बजार जाँदै हुनुहुन्छ, अनि म चाहिँ खाना बनाउँछु। साथीहरू, सुँगुरलाई चारो दिन जाउँ ल। अब अघि अलिकति दिएर आएँ कि गाइस, अनि फेरि अहिले चाहिँ अलिक धेरै दिनुपर्ने हुन्छ नि त, अनि अघि नै अलिकति दिएर आएको छु। अब फेरि यो थपिदिने। सुँगुरले चारो हतार हतार खाँदैछ यहाँ। अनि कति मच्छरले टोक्दो, इस आमामामा, मच्छरहरूले टोकेरै बिराम हुँदो होला हौ यिनीहरू त। अब के गर्नु, मच्छर धुप बालिदिएर पनि साध्यै हुन्न, 1 घन्टा थाम्छ एउटाले। अनि के गर्नु, अब चाहिँ म खाना बनाउँछु साथीहरू। खाना बनाउने टाइम भयो। आज चाहिँ सुँगुरको मासु पकाउने हो। गाइस, म चाहिँ अहिले यहाँ पकाउँदैछु सुँगुरको मासु। अनि यहाँ मैले प्याज काटेको छु, यहाँनिर लसुन, यहाँ अदरक कुट्दैछु। यसरी पकाउँदैछु म चाहिँ सुँगुरको मासु। अब यो अलिकति खरिन्छ नि त, फ्राई हुन्छ, अनि त्यसको बोसोहरू निस्किन्छ। निस्किसकेपछि चाहिँ अलिकति बोसोलाई पकाएर अनि बल्ल म चाहिँ प्याज लगाउँछु अनि मरमसलाहरू लगाएर पकाउँछु। साथीहरू, अब म चाहिँ खाना बनाउँछु। अनि मेरो भिडियो चाहिँ अब यहीँ अन्त्य गर्न चाहन्छु। हजुरहरूलाई कस्तो लाग्छ मेरो भिडियो, अनि मनपर्छ भने कमेन्ट लाइक गरिदिनु होला, अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरेर जानुहोला भन्दै हजुरहरूले यतिन्जेल मेरो भिडियो हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। अनि सधैँ स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला भन्दै bye bye, see you next vlog.